So hello guys, welcome back to H Mechanica vlog channel with my new video. So आज हो छठ। सो मेरो तर्फ र सम्पूर्ण मेरो परिवारको तर्फ र प्यारो प्यारो मेरो भाइको तर्फबाट पनि ह्याप्पी छठ।
ह्याप्पी छठ।
सो गाइज हेर्न सक्नुहुन्छ मेरो प्यारो प्यारो भाइहरू पनि रेडी भइसकेको छ, तर बहिनीहरू अहिलेसम्म तयारी भएको छैन। कहाँ छ बहिनी?
अरे बहिनीहरूलाई मेकअप गर्न टाइम लाग्छ अहिले।
कितना टाइम लगेगा?
ए बाबा, ए 3 दिन तो बहुत कम टाइम है रे, कम से कम 30 साल का तो टाइम दे रे।
एकदम सही, एकदम सही सचिन भाइ, एकदम सही सही बोल्यो। यो विक्की भाइ, यो Sorit and Sorit and this is Girish Babu.
Sorit.
So guys मेरो प्रिटी सिस्टर तयारी भइसकेको छन्। बहिनी नाम के हो?
ग्रीष्मा चौधरी।
ग्रीष्मा चौधरी। अनि दिदीहरू खोइ, फुपूहरू
दिदीहरू फुपूहरू छ।
तयार हुँदैछ गाइज। अनि बहिनी मेरो तयारी भइसकेको छ। ए अब जाऊँ हामीहरू छठ घाटमा, छोडिदियो फुपूहरूलाई छोडेर जाउँ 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 जाउँ।
अब हामीहरू गइरहेछौँ छठ घाटमा, अब पूजाहरू गर्नु छ। र दाइ भाइहरू पनि गइरहेछ।
अहिले हामीहरू जाँदैछु छठ घाटमा। So as you can see this is the road. हेर्न सक्नुहुन्छ यो यस्तै बाटो हुन्छ गाउँघरमा। And this is all about my village. यहाँ अहिले धान पनि हेर्न सक्नुहुन्छ काटेको छैन किनभने बर्सातको कारणले अहिले सो भ्यू पनि बवाल आइरहेको छ गाइज।
अलि ढिलो भयो।
सो गाइज हेर्न सक्नुहुन्छ यहाँ सबै मेरो भाइहरू दाईहरू सबै छन्। हिँड्नु हिँड्नु। So guys as you can see हामीहरू अहिले छठ घाटमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ।
अभी मजा आएगा ना भिड़ो।
सो फाइनली गाइज 4 बजिसक्यो अनि बहिनीहरू अहिले तयार भएर हिँडिरहेछन् छठ घाटमा। हेर्न सक्नुहुन्छ बेलुका भइसक्यो, 4:30 बजिसक्यो गाइज। यति लेट गरिरहेछ, हाम्रोमा त 5 मिनट जम्मा लाग्छ तयारहरूमा, तयार हुनुमा जम्मा 5 मिनट लाग्छ। यहाँ ए 2 घन्टा 3 घन्टा लगाइदिन्छ यार मेकअप गर्दा। अब के
बैगन।
गर्ने? के छ भान्जी, ठिक छ? ओहो,
Hello guys.
Hi guys, one message for you. Happy Chhath from all my family guys, brother and sister. My bhanji is looking like a gorgeous.
Thank you mama.
Oh.
हात हिलाउँदै, हात हिलाउँदै, हात हिलाउँदै।
Hello guys, अहिले हामीहरू जाँदैछौँ पुलिएर। हेर्न सक्नुहुन्छ छठी घाटमा पुरै हामीहरू दाइ भाइ सबै जाँदैछु गाइज। धेरै भारी छ यो, ले जाँदा ले जाँदा हाम्रो पुरै पसिना छुट्छ। सोरित कतिको भारी छ रे?
धेरै भारी छ। यहाँ मान्छे मर्न आँट्यो।
सो गाइज हामी चाहिँ कोसी भर्न जाँदैछौँ। म र मेरो बहिनी चाहिँ कोसीमा बसेका छौँ करिबन 2-3 वर्ष भइहाल्यो। र मेरो हजुरआमा चाहिँ छठ पर्व गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ थुप्रै मान्छेहरू कोसी भरिरहेको छ र यो छठ पर्व एउटा हिन्दूको महान पर्व हो। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ there is huge crowd. यहाँ थुप्रै मानिसहरू छन्। हाम्रो छठ घाटमा नै सबै कोसी भरिन्छ र हामी चारटै रिलेटिभ छठ पर्व गर्छौँ।
सो गाइज, आज म भोकै बसेको थिएँ अनि पूजा सुजा भइसक्यो, आरती पनि भइसक्यो। अब हेर्न सक्नुहुन्छ यहाँ अब मेरो पेटमा छुवा घुर्दैछ। अब म खान्छु।
शाबाश बेटा।
लेजो लेजो। गाइज, हामीहरू अहिले फेरि काट्दैछु, हेर्न सक्नुहुन्छ। यसमा साइकल छ, एलसिडी छ, कप छ, घडी छ, नोकिया मोबाइल छ। यहाँ हेर्न सक्नुहुन्छ इन्भर्टर छ, आइरन छ। मात्रै रु 30मा हेर्न सक्नुहुन्छ, मात्रै रु 30मा गाइज। अहिलेको जमानामा कहाँ 30 रुपियाँमा पाइन्छ र। अनि यो हेर्न सक्नुहुन्छ यहाँ सबै मेरो, यहाँ हेर्न सक्नुहुन्छ यो काउन्टर हो। यो पुरै ठेली 1500मा, पुरै ठेली 1500मा। यो छठ पर्वमा सधैँ टिकट हुन्छ हैन, रु 30 कहिले 40 हुन्छ। सो गाइज, म पनि काट्छु। अनि हेर्न सक्नुहुन्छ मैले दुईटा चिटा काटिसक्यो हैन, फुल 1500 1500को। यति छिटो सिद्धियो कि अब के हो, छिटो छिटो सिद्धा अलि राम्रो लाग्छ, खुसी लाग्छ कि अलि घुम्न पनि पाइहालोस्। सो गाइज हैन, सधैँ यसमा प्राइस धेरै नै राम्रो राम्रो हुन्छ। सो हामीहरू अहिले बिहान भइसकेको छ, त्यही भएर हामीले अहिले घर जाँदैछौँ केही सामान लिन, त्यो चिठाको डिब्बा लिन। सो यो हेर्न सक्नुहुन्छ बिहान बिहान मेरो भाइहरू पनि ए घुम्दै घुम्दै जान्छ। भीम भाइ, तिमीलाई के चाहियो प्राइजमा?
मलाई एउटा एलसिडी टिभी, एउटा इन्भर्टर।
अरे बापरे।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
अभिनन्दन भाइ, तिमीलाई के चाहियो?
केही पनि परिहालोस्, तर परिहालोस्।
ओ
ल प्लेट परोस् होइन, प्लेट परोस् होइन,
ना, बिल्कुल ना।
आजसम्म केही परेछ? हो बिल्कुल नै
मेरो पोला प्लेट पोला।
ना ना ना, यो प्लेट परल हाम्रोमा।
होइन। तिम्रो त्यो पनि भान्जाको, तिम्रो होइन। मेरो त अहिलेसम्म परेको छैन नाममा।
पर्यो? लड्डु पर्यो। मिठू।
कहाँ जाएके बाबू? चलू ना। के पर?
मिठू कृष्ण कह।
ना कटला।
मिठू कृष्ण कह। मिठूको नाममा पनि परेन, यसको पनि भाग छैन हाम्रो जस्तै। ए ग्रिस बाबु के पर्यो?
सुन के अच्छा लगता है।
ल। लड्डु खाएन रे, लड्डु पनि पर्दै के।
बेचारा।
ओ भान्जा के पर्यो रे तिम्रो? बाबु के पर्यो छठमा?
ते पर्यो।
टी परेन। लड्डु खायो, लड्डु पनि खाएन। यसको पनि भाग्य छैन।
क्या बात करता है यार।